टिकटक आइडीले मोनिटाइज गरेर इन्कम गर्नको लागि हामीले चाहिँ नेपालमा भएको टिकटक एकाउन्टमा चाहिँ हामीले चाहिँ क्रिएटर रिवार्ड प्रोग्राम कसरी ल्याउन सकिन्छ त? Hello everyone, welcome back to my Samuel Tips channel. आजको यस भिडियोमा चाहिँ विशेष गरी तपाईहरुको माझमा चाहिँ तपाई हाम्रो नेपालमा रहेको नेपाली टिकटक आइडीमा चाहिँ हामीले चाहिँ मोनिटाइज गर्नको लागि हामीले चाहिँ सुरुमा क्रिएटर रिवार्ड प्रोग्राम कसरी ल्याउन सकिन्छ, कसरी हामीले चाहिँ नेपालमा बसेर टिकटक आइडीले मोनिटाइज गरेर भ्युज बापत हामीले चाहिँ लाइभ नबसिकन हामीले चाहिँ इन्कम गर्न सकिन्छ, आजको यस भिडियोमा चाहिँ म तपाईलाई चाहिँ ए टु जेड जानकारी दिन गइरहेको छु। म प्रुफसहित मैले इन्कम गरिरहेको छु। यदि हजुरहरूले पनि आफ्नो टिकटक आइडीमा क्रिएटर रिवार्ड प्रोग्राम अथवा मोनिटाइजेसन सेक्सन ल्याउन चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि, तपाईले यो भिडियोलाई फुल अन्तिमसम्म वाच गर्नुपर्ने हुन्छ। अहिलेसम्म भिडियोलाई एक लाइक गर्नुभएको छैन भने भिडियोलाई एक लाइक गर्नुहोला, यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमा पनि सेयर गर्नुहोला र यस्तो प्रकारको जानकारीमूलक विभिन्न प्रकारको अनलाइन अर्निङ सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेललाई बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब यहाँनिर चाहिँ मैले चाहिँ यो मेरो टिकटक आइडी रहेको छ, तपाईँले फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। यहाँनिर पेमेन्ट प्रुफ देखाउन गइरहेको छु। यहाँनिर चाहिँ टिकटक स्टुडियोमा जानुहोला। सबभन्दा पहिला तपाईँहरू टिकटक स्टुडियोमा जाने बित्तिकै अलिकति डाउन आउने बित्तिकै यहाँनिर चाहिँ मोनिटाइजेसनको सेक्सन रहेको छ हाम्रो। यहाँनिर सब्सक्रिप्सन रहेको छ, त्यसै गरी लाइभ रिवार्ड रहेको छ, भिडियो गिफ्ट्स रहेको छ, वर्क इन आर्टिस्ट रहेको छ, वर्क विथ आर्टिस्ट रहेको छ। यहाँनिर मेरो चाहिँ क्रिएटर रिवार्ड प्रोग्राम मेरोमा यहाँनिर आइसकेको छ। मैले इन्कम पनि गरिरहेको छु लाइभ नबसिकन मैले भिडियो मात्र हालेर। जस्ट यहाँनिर क्रिएटर रिवार्ड प्रोग्राममा मैले यहाँनिर टच गरिदिन्छु। यहाँनिर टच गर्ने बित्तिकै यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर म अल टाइम गरिदिन्छु। $57.82 यहाँनिर मैले इन्कम गरिसकेको छु। लगभग मैले 6000, लगभग 6000 भन्दा यहाँनिर बढी मैले यहाँनिर चाहिँ इन्कम गरिसकेको छु नेपाली रुपियाँ। क्वालिफाइड भ्युज भनेको मैले यहाँनिर चाहिँ 4,49,000 भ्युजको मलाई पैसा दिएको छ टिकटकले, जसमा 0.12 भनेको आरपिएम रहेको छ। आरपिएम भनेको तपाईँको चाहिँ रेभिन्यू पर माइल, यानि कि तपाईँको 1000 भ्युज आए बापत मेरो चाहिँ $0.12 मलाई यो टिकटकले चाहिँ पे गरिरहेको छ। तपाईँले यहाँनिर मैले प्रुफ पनि देखाइदिइरहेको छु। यहाँनिर डाउनमा जाँदाखेरि यहाँनिर चाहिँ मेरो यो भिडियोहरूले डलर इन्कम गरिरहेको छ। यहाँनिर चाहिँ ड्राइभिङ लाइसेन्सको यो भिडियोले $3, अनि यहाँनिर how to monetize TikTok एकाउन्टको भिडियोले $1, how to monetize यो फेरि अर्को भिडियोले $10। यसरी मैले चाहिँ यहाँनिर चाहिँ इन्कम गरिरहेको छु मैले क्रिएटर रिवार्ड प्रोग्रामबाट, हैन। अब हामीले चाहिँ क्रिएटर रिवार्ड प्रोग्राम कसरी ल्याउन सकिन्छ यहाँ देख्न सक्नुहुनेछ। अब नेपालको आइडी, तपाईँ नेपालमा बस्नुहुन्छ भने चाहिँ नेपालबाट तपाईँले आइडी खोल्नु भएको हो भने यो क्रिएटर रिवार्ड प्रोग्राम तपाईँको नेपालमा चाहिँ हुँदैन। यो नभइकन तपाईँले चाहिँ टिकटकबाट इन्कम गर्न सक्नुहुन्न। तपाईँले सबभन्दा पहिले यो क्रिएटर रिवार्ड प्रोग्रामलाई तपाईँले आफ्नो ओल्ड टिकटक एकाउन्ट, यानि कि तपाईँको पुरानो अहिले युज गर्दै गर्नुभएको अथवा राम्रो तपाईँको फलोवर्स छ, राम्रो भ्युज आउँछ भने नेपालमा रहेको टिकटक आइडीलाई तपाईँले यहाँनिर चाहिँ मोनिटाइज गर्न क्रिएटर रिवार्ड प्रोग्राम ल्याउनु पर्ने हुन्छ। अब यसको लागि मैले धेरै भिडियोहरूमा भनिसकेको छु। यसको लागि तपाईँको चाहिँ दुईवटा आइडिया रहेको छ। एउटा आइडिया भनेको चाहिँ तपाईँको चाहिँ हैन, एउटा आइडिया भनेको के रहेको छ भन्दाखेरि चाहिँ यदि तपाईँ चाहिँ नयाँ तरिकाले नयाँ एकाउन्टमा तपाईँहरू क्रिएटर रिवार्ड प्रोग्राम ल्याउन चाहनुहुन्छ, नयाँ एकाउन्ट बनाएर तपाईँहरूले नेपालमा राम्रो काम गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ भिपिएन अन गरेर युके तपाईँले चाहिँ अथवा युएसए बेस्ड एकाउन्ट तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। तपाईँले भिपिएन अन गरेर तपाईँले बनाउन सक्नुहुन्छ। त्यसो गर्दाखेरि तपाईँको नयाँ आइडीमा क्रिएटर रिवार्ड प्रोग्राम आउँछ, यहाँ देख्न सक्नुहुनेछ। अब तपाईँले पुरानो आइडीमा तपाईँले चाहिँ हैन, तपाईँले पुरानो आइडीमा तपाईँले चाहिँ तपाईँको 10,000 जति फलोवर छ अथवा 10,000 फलोवर पुग्न आँटेको छ, भ्युज पनि तपाईँको ठिकठाक आउँछ भने चाहिँ अब तपाईँले चाहिँ आफ्नो जापान, तपाईँको चाहिँ कोरिया, युके, युएसए, फ्रान्स यी कन्ट्रीहरूमा यहाँनिर मैले स्क्रिनसट पनि राखिदिएको छु। यी कन्ट्रीहरूमा तपाईँको आफन्त, छरछिमेकी, भाइ, साथीभाइ कोही हुनुहुन्छ भने तपाईँले चाहिँ लगइन गर्न लाउनु होला तपाईँको टिकटक आइडीलाई र तपाईँको 1 देखि 2 महिनासम्म युज गर्न लाउनु होला। तपाईँले यता चाहिँ फुल्ली लगआउट गर्नुपर्ने हुन्छ, तपाईँले यता चलाउनु हुँदैन। त्यसो गर्दाखेरि तपाईँले चाहिँ 1-2 महिना तपाईँले युज गर्नु लागिसकेपछि तपाईँको लोकेसन चेन्ज गर्नको लागि तपाईँले त्यहाँनिर खुल्छ, लोकेसन चेन्ज गर्नुपर्ने हुन्छ। लोकेसन कसरी चेन्ज गर्ने, तपाईँको त्यहाँनिर चाहिँ माथि थ्री लाइनमा गएर सेटिङ एन्ड प्राइभेसीमा गएर तपाईँले चाहिँ त्यहाँनिर लोकेसन तपाईँको अब जापानबाट गर्दै हुनुहुन्छ भने जापान, कोरियाबाट गर्दै हुनुहुन्छ भने कोरिया लोकेसन तपाईँले चाहिँ सुरुमा चेन्ज गर्न लाउनु पर्ने हुन्छ। लोकेसन चेन्ज गर्नु होला 1 महिनापछि, त्यसपछि 1-2 महिना तपाईँले टिकटक आइडीलाई लगइन गरेर उनीहरूलाई तपाईँको जस्ट चलाउन लगाउनु होला, दुई तिनवटा भिडियो पनि अपलोड गर्न लाउनु होला, तपाईँले भिडियो पठाउन सक्नुहुन्छ। अब मेरो चाहिँ यो चाहिँ 15 दिनमा मेरो यो चाहिँ क्रिएटर रिवार्ड प्रोग्राम आएको थियो, 10 दिनमा मेरो चाहिँ लोकेसन चेन्ज गर्ने अप्सन आएको थियो। अब तपाईँको यो चाहिँ कन्ट्री वाइज हुन्छ, कसै कसैको 1 महिना लाग्छ, कसैलाई 2 महिना लाग्छ, 3 महिनासम्म तपाईँलाई लाग्न सक्छ। यसरी तपाईँले चाहिँ क्रिएटर रिवार्ड प्रोग्राम यहाँनिर ल्याउन सक्नुहुन्छ। क्रिएटर रिवार्ड प्रोग्राम ल्याइसकेपछि तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ 10,000 फलोवर पुर्याउनु पर्ने हुन्छ। यहाँनिर म देखाइदिन्छु। यहाँनिर म चाहिँ अर्को मेरो आइडी रहेको छ, मैले जस्ट बनाएर राखेको छु। यहाँनिर मेरो यो अर्को आइडीमा मैले यहाँनिर चाहिँ जान्न चाहन्छु। यो आइडीमा म जान्छु, मेरो यहाँनिर 424 मात्र फलोवर पुगेको रहेछ। यसमा मैले खासै काम गर्दिनँ। जस्ट यहाँनिर म 3 लाइनमा जान्छु, यहाँ देख्न सक्नुहुन्छ माथि टिकटक स्टुडियोमा जान्छु, ध्यान दिएर हेर्नुहोला। यहाँनिर चाहिँ मेरो क्रिएटर रिवार्ड प्रोग्राम यहाँनिर आएको छ। यो चाहिँ मैले युके बेस एकाउन्ट भिपिएन अन गरेर बनाएको। कसरी युके अथवा युएसए टिकटक एकाउन्ट बनाउन तपाईँहरू चाहनुहुन्छ भने चाहिँ त्यसको भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँले मलाई कमेन्टमा तपाईँले भन्न सक्नुहुन्छ, मैले तपाईँलाई चाहिँ एउटा भिडियो बनाइदिन्छु, डेडिकेटेड भिडियो। अब यहाँनिर चाहिँ क्रिएटर रिवार्ड प्रोग्राममा मैले यहाँनिर चाहिँ टच गर्दाखेरि यो मेरो मोनिटाइज छैन, यहाँ देख्न सक्नुहुन्छ। 18 वर्षभन्दा माथिको एकाउन्ट हुनुपर्ने हुन्छ, 10,000 फलोवर पुगेको हुनुपर्छ तपाईँको एकाउन्टमा, र तपाईँको चाहिँ 1 महिनाभित्र 1 लाख भ्युज आएपछि यहाँनिर तपाईँको notify me when I am eligible भनेको चाहिँ यहाँनिर जोइनको बटनमा आउँछ, तपाईँले यहाँनिर जोइनको बटनमा टच गर्नुपर्ने हुन्छ। अब तपाईँको यति गर्दैमा मोनिटाइज भन्ने कुरा हुँदैन, कसैको रिजेक्ट पनि हुन्छ। तपाईँको चाहिँ आफ्नै भिडियो हुनुपर्ने हुन्छ, आफ्नै भिडियो तपाईँले चेक पनि गर्न सक्नुहुन्छ त्यहाँनिर। आफ्नो भिडियोमा अनि कुनै पनि भाइलेसनहरू आएको छ टिकटकमा भने तपाईँको मोनिटाइज हुँदैन। आफ्नो भिडियो भयो भने तपाईँको चाहिँ 100% तपाईँको क्रिएटर रिवार्ड प्रोग्राम यसरी लिएर तपाईँले चाहिँ मोनिटाइज गर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ इस्टिमेट रिवार्ड भनेको छ $0, अहिले मेरो यो चाहिँ मोनिटाइज भएको छैन। तपाईँले सुरुमा फलोवरहरू अनि तपाईँको भ्युजहरू पुऱ्याउनु पर्ने हुन्छ। यसरी तपाईँले चाहिँ अनि नेपालमा मोनिटाइज गर्नु होला, उता तपाईँले लगआउट गर्न लाउनु पर्ने हुन्छ। नेपालमा ढुक्कैले भिडियोहरू अपलोड गरेर लाइभ नबसिकन तपाईँले चाहिँ इन्कम गर्न सक्नुहुनेछ। मैले इन्कम प्रुफ पनि देखाइसकेको छु। भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला, यो भिडियोलाई सेयर गर्नुहोला र यस्तै प्रकारको जानकारीमूलक अनलाइन अर्निङ सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेला बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजले यति नै, धन्यवाद, बिदा पाउँ, जय नेपाल।